दर्शकवृन्द नमस्कार। धारा अनलाइन खबर युट्युब च्यानलको नयाँ भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। आजको भिडियो अन्तर्गत रहेर हामीले भुन्टी सिरियलको नयाँ एपिसोडको समीक्षा गर्नेछौँ। हो दर्शकवृन्द, यति बेला भुन्टीको जीवन फेरि बर्बाद हुने भएको छ। भुन्टीको जीवनमा फेरि ठुलो समस्या आइपरेको छ। भूपेन्द्रको जीवन तहस नहस पार्नको लागि जसरी अरूले भूमिका खेलेका थिए, भूपेन्द्र भने दर्शकवृन्द यति बेला पैसाको चरम अभावमा परेका छन्। जसरी भुन्टीको आमालाई उपचारको लागि पैसा नहुँदाखेरि उनलाई उपचार गर्नको लागि आफ्नो गहना बेचेर टोकलेलाई पैसा दिएकी थिइन् दर्शकवृन्द। त्यसले आज फेरि भुन्टी र भूपेन्द्रको जीवनमा ठुलो खाडल पारिदिएको छ। जसरी उनको गाडीले हानेको थियो ती व्यक्तिलाई निकाल्नलाई 4.5 लाख रुपियाँ चाहिन्छ भनेर ती उनकी श्रीमतीले फोन गर्दै गर्दा दर्शकवृन्द उनले अब आर्थिक स्रोत जुटाउने अवस्था पनि छैन, उनी बिरामी परेका छन्। दर्शकवृन्द, दाईसँग माग्ने पैसो कति माग्नु, दाईले कति दिनुहुन्छ र भन्दै त्यहाँ ती भूपेन्द्रले सोचिरहेको बेला ती महिलाले फोन गर्छिन् दर्शकवृन्द। उनले एउटा मात्रै विकल्प देखेका थिए दर्शकवृन्द, त्यो भुन्टीको गहना बेचेर त्यो ऋणबाट मुक्त हुने भनेर सोचिरहेका थिए। दर्शकवृन्द, टाउको दुखेर बसिरहेका ती भूपेन्द्रलाई फलफुल खुवाइसकेपछि कौसीमा गएर बस्न थालेकी ती भुन्टी दर्शकवृन्द निकै खुसी हर्षित थिइन्। उता टोकलेले फोन गरेर भनेका थिए कि आफ्नी आमालाई अब हस्पिटलबाट डिस्चार्ज गर्ने बेला भयो, 60-70 हजार रुपियाँ छ पैसा, त्यसले पुगेन भने म तिमीलाई फोन गर्छु नि है बहिनी भनेका थिए दर्शकवृन्द। उनले के साँच्चै नै यति बेला दर्शकवृन्द उनले त्यो कुरा उनको क्षणभरमै सकिएको छ, हाँस्नको लागि पनि पाउने भएकी छैनन् उनी दर्शकवृन्द। त्यति क्रममा तलबाट टेन्सनले रिसिँदै हिँडेका ती भूपेन्द्र कौसीमा गइपुग्छन्। कौसीमा जाँदै गर्दा दर्शकवृन्द त्यहाँ भुन्टी हाँसिरहेकी थिइन्, तर उनलाई पटक्कै मन परेको थिएन। भुन्टी हाँस्दै गर्दाखेरि त्यहाँ उनी जहाँ गएर भन्छन्, किन हाँसेकी, किन यति खुसी भएकी भन्दै गर्दा उनले भनेकी छिन्, म हाँस्न पनि नपाउनु, खुसी हुन पनि नपाउनु, मेरो आमालाई निकाल्दै हुनुहुन्छ अरे हस्पिटलबाट, त्यस्तो बेलामा नहाँस्नु भन्दै उनले त्यो भनिरहेक्दाखेरि दर्शकवृन्द उता भूपेन्द्र भने टेन्सनमा थिए र उनले भनेका थिए कि के यो कुरा कसरी भनौँ म तिमीसँग, मैले भन्न सक्ने शब्द नै छैन, तिमीलाई दुखी बनाउन मन छैन भन्दै ती भूपेन्द्रले भन्दै गर्दा के हो भन्नुहोस् न भनेर भुन्टीले सोध्दै गर्छिन् र अन्तमा भन्छन्, म धेरै ठुलो समस्यामा परेँ, त्यो गाडीले हानेको मान्छेलाई त्यत्रो खर्च गरियो, अझै पनि 4.5 लाख रुपियाँ लाग्छ अरे, उसलाई हस्पिटलबाट निकाल्नु पर्यो, तर तिम्रो साथ चाहिन्छ भन्दै गर्दा ती भुन्टीले भन्छन् दर्शकवृन्द, कस्तो साथ दिनु तपाईँलाई भन्नुहोस् न भन्दै गर्दा तिम्रो गहना दिनु पर्यो, म त्यही गहना बेचेर उनलाई निकाल्छु भन्दै गर्दा उनले अन्तिम आशा देखेका थिए भूपेन्द्रले त्यो गहनामा। त दर्शकवृन्द भुन्टी त्यहाँ डराइन्, थरथरी कामिन् दर्शकवृन्द, तर बोलिनन्। उता त्यहाँबाट झरेर गएकी तल कोठामा पुग्दै गर्दा दर्शकवृन्द भूपेन्द्र पनि पछि पछि जाँदै गर्दा त्यहाँ अन्तत भुन्टीलाई समातेर भन्छन्, के भयो भन न, किन यस्तो गरेकी तिमीले भन्दै गर्दा मलाई माफ गरिदिनुहोस् बुढा, मैले धेरै ठुलो गल्ती गरेँ, तपाईँले नभनिकन गहना बेचेँ, मैले मेरी आमालाई उपचार गर्नको लागि त्यो गहना दिएको हो नि भनिरहेकी थिइन् भुन्टीले रुँदै रुँदै। त दर्शकवृन्द त्यति भन्दै गर्दाखेरि त्यहाँ भुन्टीले माफी माग्दै भन्छन्, मैले आमालाई दिएको थिएँ त्यो गहना लगेर उपचार गर्नको लागि भन्दा भूपेन्द्र रिसले आगो हुन्छन् दर्शकवृन्द। आखिर भुन्टीलाई किन त्यस्तो रिस उठ्यो त भूपेन्द्रले उनलाई त्यहाँबाट तिमीले त मलाई सहयोग गर्न पनि नसक्दा रहेछौ, यति ठुलो निर्णय कसरी लियौ तिमीले यति ठुलो निर्णय लिन सक्ने भन्दा उनले पैसाको अभावले उपचार हुन नसक्ने भएपछि तपाईँको पनि मसँग सम्बन्ध त्यति राम्रो थिएन, पैसा धेरैचोटि मागे दिनु भएन, त्यसै कारणले मैले आमालाई यो लगेर गएको हुँ, दिएको हुँ भन्दै गर्दाखेरि दर्शकवृन्द त्यहाँ उनी रिसाएका छन्, अत्यन्तै रिसाएका छन्। त्यहाँबाट माफी खुट्टा ढोगेर माफी माग्दै गर्दा पनि ती भूपेन्द्रले उनलाई माफी दिएका छैनन् दर्शकवृन्द। त्यहाँबाट उता ती भूमिकाको बिहे भने के होला त दर्शकवृन्द, घरमा आमा बुवाले सल्लाह गरेका छन् केटा हेर्ने आउने भन्दै गर्दाखेरि उनको बुवालाई बालकुमारीले खुसी पार्छु भन्दै गर्दा राम्रोसँग बोल्दा पनि नाटक नगर्दै भनिरहेका थिए। ती बालकुमारीका श्रीमानले भने दर्शकवृन्द उनको जिद्दीको अगाडि उनको पनि केही लागेको छैन। अन्तमा भोलि बिहान मैले छोरीलाई बिहेपछि केही भयो भने म जस ल्याउने छैन भन्दै त्यहाँ बालकुमारीलाई भनेका थिए दर्शकवृन्द। बालकुमारीले भनेकी थिइन् म त्यस्तो हुन दिन्न भनिरहेकी थिइन् भने।
उनको बिहे हुने कुरा चलेको छ। उता सुकुमायाले भने ती डाइरेक्टर र प्रोड्युसरलाई जेल हालेकी छन् दर्शकवृन्द, त्यसको लागि स्याल्युट गर्न चाहन्छु। दर्शकवृन्द, यति भन्दै आजको यो छोटो रिभ्यू वा भिडियोबाट बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला, तबसम्मको लागि बिदा भएँ। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त नमस्ते।